Everyone, नमस्ते, सेवा, welcome back to our channel, The Chamling Squad. आजको दिन चाहिँ देहरादुनबाट सुरुवात गर्दैछु, इन्डियाबाट। म चाहिँ भर्खरै उठेँ, अब चाहिँ फ्रेस भएर ब्रेकफास्ट गरेर अनि हामी पढ्नतिर लाग्छौँ। तर आज चाहिँ यहाँ कन्सर्ट हुने कुरा छ। अब I don't know, disturbance चाहिँ आउँछ होला, किनकि कलेज र हामी बसेको घर चाहिँ नजिकै छ। अनि त्यही हो साथीहरू, नेपालमा चाहिँ मेरो नानाहरू अब आज आपा डिस्चार्ज हुनुहुँदैछ, अनि त्यो चाहिँ एकदमै खुसीको कुरा, मलाई एकदम खुसी लागिरहेको छ। अनि आपा डिस्चार्ज हुनु भएपछि चाहिँ नानाहरू पनि अलिकति फ्री हुनुहुन्छ, अनि त्यसपछि भ्लग बनाउनुहुन्छ। हजुरहरूले हाम्रो नेपाल प्लस इन्डियाको भ्लग हेरेर इन्जोय गर्नुहोला। म चाहिँ इन्डियाको भ्लग बनाउँछु। हाम्रो ब्रेकफास्टको टाइम भयो। अब इन्डियाको ब्रेकफास्टमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, रोटी, तरकारी, अचार। अनि मेरो साथी चाहिँ चिया खान्छ, म चाहिँ कहिले खाँदिनँ। अनि सधैँ ऊ बस्ने सिट चाहिँ यहीँ हो, म बस्ने चाहिँ यहीँ हो। साथीहरू, अब हामी खान्छौँ है त। हामी चाहिँ अब पढ्न सुरु गर्न थाल्यौँ। अब यो चाहिँ हाम्रो लास्ट एक्जाम हो थ्योरिटिकल, त्यसपछि चाहिँ हाम्रो भाइभा, अनि त्यसपछि थेसिस एन्ड रिसर्च हुन्छ। थेसिसको लागि चाहिँ हामीले अहिलेदेखि नै प्रिपेयर गरिसक्यौँ। अहिले चाहिँ हामी हाम्रो फर्स्ट एक्जामको प्रिपेरेसन गर्न थाल्यौँ है त। अब खाना खान लाग्दैछौँ। अहिले कति बज्यो?
2।
हामी चाहिँ 2 बजे।
5, 10 मिनट भएको छ, 3 बजे।
2:50मा चाहिँ हामी लन्च गर्दैछौँ है। इन्डियाको चाहिँ खाने रुटिन चाहिँ यस्तै हो। अब चाहिँ हामी एकछिन बाहिर निस्किन लागेको, त्यहाँ चाहिँ नेटवर्कै चल्दैन र अब सिम किन्न हिँडेको एउटा। त्यसपछि हामी चाहिँ फ्रुट्सहरू पनि किन्छौँ, यहीँ नजिकै गएर हर्रावाला जान्छौँ हामी चाहिँ। हर्रावाला, कुवावाला, जोगीवाला। नाम चाहिँ यस्तै छ है यहाँको देहरादुनको ठाउँको नामहरू चाहिँ। त्यही हो। हामीले चाहिँ सिम पाएनौँ। अब हामी हर्रावालै जान्छौँ, त्यहाँ अलिअलि फ्रुट्सहरू किन्छौँ। फ्रुट्स चाहिँ यहाँ टन्नै पाउँछ है इन्डियामा चाहिँ। मस्क मेलन लाने होइन, यो चाहिँ नेपालमा पाउँदैन। खरबुजा नै भन्छ यहाँ। ए, हामी चाहिँ इङ्ग्लिसमा चाहिँ मस्क मेलन होइन?
100 रुपियाँको लिउँ है।
अँ, यो मिठो हुन्छ। अब फ्रुट्सहरू लान्छौँ, त्यसपछि त्यो अर्को एउटा पनि थियो नि, अलिक ठुलो ठुलो लगा न।
यो बडा वाला छैन।
यस्तो फ्रेस फ्रेस फ्रुट्सहरू। यो पनि ट्राई गर्नु मन लाग्यो। इसका नाम क्या है?
दोनों खरबूजे हैं।
खरबुजी है।
दुईवटा लाने हो?
2 किलो।
बनाना नि लाने हो।
यो चाहिँ मोटो मोटो छ है।
अँ, त्यताको राम्रो।
वाला कैसे, केला कैसा है ये वाला जो?
केला है 70 रुपये दर्जन ये।
साथीहरू, हामीले चाहिँ फ्रुट्स पनि लिइसक्यौँ। अब हामी विक्रमको वेट गर्दैछौँ। विक्रम भनेको चाहिँ टेम्पू, मान्छेको नाम जस्तो छ। यहाँ मेरो साथी।
भनेको चाहिँ यही हो साथीहरू। मैले चाहिँ खासमा यो खोजेको थिएँ, नपाएर यत्रो डल्ले डल्ला बोक्यौँ कि, तर यहाँ रहेछ। खरबुजा पनि धेरै टाइप्सको हुँदो रहेछ यहाँनिर। हामी चाहिँ फाइनली यहाँ सिम लिने ठाउँमा आइपुग्यौँ। यहाँ मेरो साथीको फोटो खिच्दै हुनुहुन्छ यसरी। त्यो अर्को सिम चाहिँ कस्तो नेटै नचलेर हामीले चाहिँ अब एयरटेलको निकाल्न लागेको। अब हामी चाहिँ यहाँको पानीपुरी ट्राई गर्न लागेको। यो चाहिँ आटावाला पुरी अनि अर्को चाहिँ सुजीवाला हुन्छ। हाम्रो नेपालमा चाहिँ मैदाको पाउँछ है।
मैदा।
मैदाको। यहाँ चाहिँ सुजीको हो। अनि पानी चाहिँ एउटा मिठा एउटा खट्टा ट्राई गर्न लागि।
गुलियोवाला मन पर्यो छ कि यो?
मिठै हो।
तर अलिक गुलियो गुलियो फ्लेभर आएको छ है।
यो पुदिनाको हो।
खै के के हाल्छन्?
पुदिना।
हो, टेस्ट आएको छ।
अलिकति फ्लेभर आयो। मिठो छ। अब खट्टामा यो सुजी ट्राई गरेर देखाउँछु है त। यो चाहिँ खट्टा पानी हो। अब म खट्टा पानी ट्राई गर्दैछु है। अनि यो चाहिँ सुजीको। खाँदाखेरि चाहिँ एकदमै हुन्छ नि, खाएर भन्छ। टु मच खट्टा। धेरै नै खट्टा रहेछ साथीहरू। यसको कम्बिनेसन चाहिँ यससँग मिल्दै रहेछ।
यसको कम्बिनेसन
यससँग मिल्ने रहेछ हौ साथीहरू। ल, हामी खान्छौँ।
त्यसपछि चाहिँ हामी दाइको रेस्टुरेन्टमा आयौँ। दाइले चाहिँ रेस्टुरेन्ट खोल्नुभएको रहेछ। हामी चाहिँ उहाँ दाइ भाउजूकोमै बस्ने हो घरमा। दाइले बनाउनु भएको खाना त हामीले धेरैचोटि खाइसक्यौँ कि, दाइले एकदमै मिठो बनाउनुहुन्छ। अनि दाइको रेस्टुरेन्टमा पनि केही खाऊँ न भनेर दाइको रेस्टुरेन्ट आएको थियौँ। दाइले त हेर्नुहोस् न, यो पट्याटो चिल्ली मगाएको थियौँ कि, दाइले त कति धेरै ल्याइदिनु भएको। मेरो पहिलोचोटि रेस्टुरेन्टमा आएको, तिमीहरू खाऊ न भन्नुहुन्छ है। तर म त पट्याटोको पोर्सन देखेरै तर्सेँ क्या साथीहरू। यो चाहिँ फेरि मेरो साथीको फेभरेट हो नि त। अनि साथी तिमी खाऊ ल, म त पट्याटोको पोर्सन देखेरै तर्सेँ भनेर भने कि। अनि मेरो साथी चाहिँ खाँदैछ यहाँ, उसलाई चाहिँ एकदमै मनपर्छ कि यो। आन्टी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ नतर्सिनुहोस्, हामीले यो सबै खान सकेनौँ, आधी चाहिँ हामीले प्याक गराएर लग्यौँ। त्यसपछि मैले चाहिँ चाउमिन मगाएको थिएँ, अनि हामीले चाउमिन पनि बाँडेर खायौँ होइन। अनि त्यही हो साथीहरू, हामी दाइको रेस्टुरेन्ट चाहिँ हामी जहाँ बस्छौँ त्यहाँदेखि नजिकै छ, हिँडेरै यस्तै कति लाग्छ होला, 3 मिनट लाग्छ होला। अनि उहाँ हुनुहुन्छ हाम्रो आमा, हाम्रो दाइ भाउजूको मम्मी। आमाको चाहिँ यो मन्दिर, उहाँ बिहानै उठ्नुहुन्छ, यही मन्दिरमा हुनुहुन्छ, दिनभरि पनि मन्दिरमै बसिराख्नुहुन्छ। आमाको चाहिँ रुटिनै त्यही हो होइन। अनि यहाँ हाम्रो लाली छ, लाली। अनि त्यसपछि हाम्रो कलेजमा चाहिँ कन्सर्ट चलिराखेको थियो कि, अनि कस्तो डिस्टर्बेन्स भयो। अनि हामी चाहिँ ल अन्त अब के गर्ने है भनेर टिभी हेर्दै भाउजूसँग गफ गर्दै बस्यौँ। भाउजू चाहिँ हामीलाई आफ्नो लाग्छ। भाउजू मात्रै होइन, यहाँ जति पनि भाउजू, आमा, दाईहरू हुन्छ, हामीलाई सबै एकदमै आफ्नो फ्यामिली जस्तो लाग्छ। अनि भाउजूको घरबाट चाहिँ यो कलेजको कन्सर्ट चाहिँ देखिराखेको थियो कि मजाले सबै हामी हेरिराखेको थियौँ एकछिन। अब चाहिँ हामी खरबुजाहरू ट्राई गर्न लाग्दै थियौँ। यो खरबुजा पनि कस्तो फर्सी जस्तो देखिरहेछ कि, अनि यसलाई चाहिँ इङ्ग्लिसमा मस्क मेलन पनि भन्दो रहेछ, जुन चाहिँ हाम्रो नेपालमा पाउँदैन, पाउँछ पनि होला तर मैले चाहिँ अहिलेसम्म पाएको देखेको छुइनँ। अनि यो चाहिँ खरबुजाकै टाइप्सहरू रहेछ कि, डिफ्रेन्ट टाइप्स अफ खरबुजा पाउँदो रहेछ यहाँनिर चाहिँ। अनि काट्दाखेरि पनि सेम फर्सी जस्तै थियो। अनि नयाँ नयाँ फ्रुट्सहरू देख्दा चाहिँ कस्तो ट्राई गर्न मन लाग्छ। अनि अब अरू पनि धेरै प्रकारको फ्रुट्सहरू पाउँछ जुन चाहिँ नेपालमा पाउँदैन, त्यो पनि म हजुरहरूलाई देखाउने नै छु। आज चाहिँ धेरै नै भोइस ओभर गर्नु पर्यो किनकि ब्याकग्राउन्डमा एकदमै लाउड म्युजिक आइराखेको थियो कि त्यो कलेजको प्रोग्रामले गर्दाखेरि। अनि हामीले चाहिँ यो ट्राई गऱ्यौँ, तर मिठो गुलियो थियो हो।
त्यो अर्को रातो खरबुजा जस्तो मिठो त होइन, तर मिठो चाहिँ मिठो हुँदो रहेछ हो। हेर्दा चाहिँ सेम खरबुजा जस्तो देखिने कि। अनि अर्को पनि हामीले ट्राई गऱ्यौँ। म चाहिँ कस्तो एक्साइटेड थिएँ कि, म सोचिरहेको थिएँ डिफ्रेन्ट डिफ्रेन्ट होला भनेर। यो त झन् सेम नेपालमा पाउने त्यो डल्लो सानो फर्सी जस्तो देखिरहेको थियो कि, गुदी पनि त्यस्तै। अनि यो पनि मेरो साथीले काटिरहेको थियो। यो चाहिँ अझै अर्को भन्दा अझै रसिलो थियो, तर फ्लेभर चाहिँ सेम सेम नै रहेछ, उस्ता उस्तै नै। अनि आजको हाम्रो डिनरमा चाहिँ हामीले यही फ्रुट्स खायौँ, लाइट कुरा, किनकि हामीले अलरेडी हेभी खाइसकेको थियौँ।
म चाहिँ भर्खर सावर गरेर निस्केँ, अब फेरि ब्रेकफास्ट गर्छौँ। आज चाहिँ नेक्स्ट डे स्याटरडे। हिजो चाहिँ भ्लगिङ गर्न पाइनँ। अब आज आधा दिनसम्म चाहिँ के के गर्छौँ हजुरहरूलाई देखाउने नै छु। Keep watching. हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भयो, मेरो साथी खान थालिसक्यो। यो चाहिँ रायता हो, तर मलाई चाहिँ मन पर्दैन, म चाहिँ मुलाको अचारसँग खान्छु। मलाई चाहिँ मुलाको अचार साह्रो मनपर्छ। घरमा पनि मुलाको अचार खान्थ्यौँ, यहाँ पनि भाउजूले मिठो बनाउनु भएको छ। साथीहरू, अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। अब चाहिँ म यो भ्लग यहीँ एन्ड गर्छु। अब मेरो चाहिँ यहाँनिरको भ्लग खासै केही हुँदैन, दिनभरि खाने, बस्ने, पढ्ने नै हो। अनि त्यही हो, हाम्रो दिनचर्या चाहिँ यसरी बितिराखेको छ। हजुरहरूले हाम्रो भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि हाम्रो चाहिँ यहाँ कलेजमा कन्स्ट्रक्सन चलिरहेछ, त्यही भएर ढाँइ ढुइ आवाज आएर भिडियो बनाउँदैन, बनाउन अप्ठ्यारो भइरहेछ साथीहरू। So thank you for watching. Bye bye.